किराँत राईहरूले पनि आफ्नो स्वदेश मातृभूमिबाट पराई देश हङकङमा आए पनि हामीले हाम्रो संस्कार संस्कृतिहरू बोकेर ल्याएका छौँ र त्यसलाई जगेर्ना गर्नको लागि किरात राई यायोखा हङकङले प्रत्येक वर्ष विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। त्यो मध्ये साकेला उभौली कार्यक्रम पनि एक हो र संस्कार संस्कृतिसँग सम्बन्धित र हजुरहरूले माया गरेर संस्कार संस्कृतिलाई जोगाउनको लागि पाल्नुभएको सम्पूर्ण समस्त किराँती गैर किराँती दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन नमस्ते भन्दै म आजको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। र आज हाम्रो टेबल कुर्सीहरू अतिथिज्यूहरूलाई नभएको हुँदाखेरि हामीले हजुरहरूलाई दुःख दिनेछौँ, पाउकष्ट गराउनेछौँ, उभिएरै हामीले अतिथि आसन ग्रहण गराउनेछौँ। कृपया हामीलाई त्यसको लागि स्टेज राम्रो बनाउन नसकेकोमा माफी चाहँदै आज किरात राई यायोखा हङकङद्वारा आयोजित साकेला उभौली 2025 को कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन यसै संस्थाको अध्यक्ष श्री गजेन्द्र बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब अध्यक्ष सभाध्यक्ष गजेन्द्र बहादुर राईज्यूको अनुमतिलाई लिँदै आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ नेपाली आदिवासी जनजाति महासङ्घको अध्यक्ष एमबी थापा मगरज्यू, उहाँ उपस्थित भइसक्नु भएको छ। कृपया प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन एमबी थापा मगरज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एमबी थापा मगरज्यू, धन्यवाद प्रमुख अतिथिज्यू, उहाँ आइराख्नु भएको छ। समयको पाबन्दीले गर्दा आसन ग्रहणलाई चाहिँ म अलिक खडर नै कुदाउन चाहेँ। यसै गरेर हाम्रो किराया हङकङको प्रमुख कुबिमी नारायण प्रसाद साम्पाङ राईज्यू हुनुहुन्छ, आइपुग्नु भएको छ भने कृपया स्टेजमा आसन ग्रहण गरिदिनु होला नारायण प्रसाद साम्पाङ राईज्यू। यसै गरेर आजको हाम्रो किराया हङकङको सहायक कुबिमी मैत कुमार मान्तावाज्यू, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। हामी किराँत राईहरू मुदमी भएको हुनाले हाम्रो मुदमीहरूलाई चाहिँ हामीले जहिले पनि शिरमा राखेको हुन्छौँ, त्यसैले उहाँहरूलाई आसन सुरुमै ग्रहण गराइएको हो। आदरणीय दाजु, धेरै धेरै धन्यवाद। यसै गरेर म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। दिदीहरूले पनि कृपया अलि चाँडै गरिदिनु होला। यसै गरी आज हाम्रो विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ नेपाली कन्सुलेट जनरल हङकङबाट कन्सुल सतीश गुरुङज्यू, कृपया हजुर पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कन्सुल सतीश गुरुङज्यू, धन्यवाद सतीश सर हजुरलाई। यसै गरेर हाम्रो गैर आवासीय नेपाली सङ्घ हङकङको अध्यक्ष गोकर्ण ढकाल सर आइपुग्नु भएको छ भने कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला गोकर्ण ढकाल सर। यसै गरेर नेपाली महासङ्घ हङकङको अध्यक्ष रिता गुरुङ आदरणीय दिदी आइपुग्नु भएको छ भने विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला रिता गुरुङज्यू। यस्तै गरेर नेपाल चेम्बर अफ कमर्सको नवनिर्वाचित अध्यक्ष हाम्रो कुलपति पनि हुनुहुन्छ र किरात राई यायोखाको संरक्षक पनि हुनुहुन्छ शशि मदन राईज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ नवनिर्वाचित नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ र उहाँलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउने क्रममा म अब विशेष विशेष अतिथिज्यूहरूतर्फ लाग्न चाहन्छु। किरात राई यायोखा मकाउका अध्यक्ष केशव राईज्यू आइसक्नु भएको छ। कृपया केशव राईज्यू पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। केशव राईज्यू धन्यवाद। यसै गरी अब म चार किरातमध्ये एक किरात हामी किरात राई यायोखा भइहाल्यौँ। त्यस्तै गरेर तीन किरातबाट हाम्रो अतिथिज्यूहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। किरात याकथुङ चुम्लुङ हङकङबाट प्रतिनिधि लक्ष्मी पाण्डक सर आइसक्नु भएको छ। कृपया लक्ष्मी पाण्डक सर स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु होला। यसै गरेर याखा चुम्मा हङकङबाट हाम्रो आदरणीय नाना लीला देवान राईजी प्रतिनिधि आउनुहुँदैछ भन्ने मैले समाचार पाइसकेको छु। लीला देवान राईज्यू आदरणीय नाना आउनुभएको छ भने कृपया स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु होला। धन्यवाद। यसै गरी हामी किराँत सुनुवार समाज हङकङको अध्यक्ष राम सुनुवारज्यू पाल्नुभएको छ भने कृपया हजुर पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीले जातीय संस्थाहरूलाई पनि निमन्त्रणा पठाएका छौँ। अब हाम्रो जातीय संस्थाहरूबाट निमन्त्रित अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। उहाँहरू हुनुहुन्छ तमु तेहुल हङकङको अध्यक्ष ईश्वर गुरुङज्यू, उहाँले मलाई कार्य समिति प्रतिनिधि सदस्य कन्या गुरुङज्यू आउनुहुनेछ भनेर मलाई समाचार प्राप्त भएको छ। त्यसैले तमु तेहुल हङकङको प्रतिनिधि कार्य समिति सदस्य कन्या गुरुङ यदि आउनुभएको छ भने कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कन्या गुरुङज्यू।
यसै गरेर मगर समाज हङकङको अध्यक्ष नन्द राणाज्यू, हजुर उपस्थित भइसक्नु भएको छ भने कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुहोला। अतिथि आसन ग्रहणको क्रम हाम्रो कार्य नआइपुग्नु भएको महानुभावहरूलाई, अतिथिज्यूहरूलाई कार्यक्रम अवधिभर आइपुग्नु भएमा हामी पुनः अतिथि आसन ग्रहण गराउने नै छौँ। त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रममा नेवार समाज हङकङको अध्यक्ष रचना प्रधानज्यू, यदि हजुर आउनुभएको छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यसै गरेर दुरा समाज हङकङको अध्यक्ष कमल दुराज्यू, यदि आउनुभएको छ भने अतिथि आसन ग्रहण गरिदिनुहोला। त्यसै गरेर हाम्रो थकाली समाज हङकङको अध्यक्ष हर्क नारायण तुलाचङ सर, यदि आउनुभएको छ भने कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। त्यसै गरेर शेर्पा केदुक समाज हङकङको अध्यक्ष पेम्बा शेर्पाज्यू, हजुर पनि आइपुग्नु भएको छ भने कृपया अतिथि आसन ग्रहण स्टेजमा आएर गरिदिनुहोला। धन्यवाद। यसै गरी तामाङ घेदुङ हङकङको अध्यक्ष अनिता पाखरिनज्यू, यदि हजुर पनि उपस्थित हुनुभएको छ भने कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुहोला। यसै गरेर अब म अतिथि आसन ग्रहणको क्रममा संस्था, क्षेत्रीय संस्था र किराँत राईहरू अध्यक्ष भएको संस्थाहरूको अतिथिज्यूहरूलाई चाहिँ म अतिथि आसन ग्रहण गराउन गइरहेको छु। उहाँहरू हुनुहुन्छ भूतपूर्व ब्रिटिस गोर्खा सैनिक सङ्घको अध्यक्ष खड्ग राईज्यू, कृपया आउनुभएको छ भने स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। यसै गरी भारतीय भूतपूर्व गोर्खा सैनिक सङ्घको अध्यक्ष दुर्योधन लिम्बूज्यू आउनुभएको छ भने कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। यस्तै गरेर नेप्लिज ब्याडमिन्टन एसोसिएसन हङकङ SKNBA का अध्यक्ष शुभराज राईज्यू, कृपया आउनुभएको छ भने यहाँ स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। SKNBA का अध्यक्ष शुभराज राईज्यू। यस्तै गरेर खोटाङ समाज हङकङको अध्यक्षज्यू मैले आज देखेको छुइनँ, उहाँको दुःखको घटना घटेको छ, त्यसैले अब पेङ्किराजज्यू उहाँलाई पनि आउनु भएमा हामी अतिथि आसन गराउने नै छौँ। यसै गरेर भोजपुर समाज हङकङको अध्यक्ष विक्रम बान्तावाज्यू, कृपया आउनुभएको छ भने अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर धरान सत्र समाज हङकङको अध्यक्ष मधुकुमार राईज्यू, उहाँ पनि आउनुभएको देख्दिनँ। यसै गरी फ्यानो हङकङको अध्यक्ष कल्पना राईज्यू, आदरणीय नाना आउनुभएको छ भने कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। यसै गरेर तरहरा मञ्चको अध्यक्ष कालसिंह राईज्यू, आदरणीय दाजुलाई मैले देखिसकेको छु, कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनुहोला। यसै गरेर इलाम समाज हङकङको अध्यक्ष बसन्त विपिन राईज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने म अतिथि आसन ग्रहणकै क्रममा किराँत राई आयोखा हङकङभित्रका विशिष्ट व्यक्तित्वहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। उहाँहरू हुनुहुन्छ संरक्षकज्यूहरू। संरक्षकज्यूहरू भनेको किराँत राई आयोखाको भूतपूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यस्तै गरेर किराँत राई आयोखा हङकङको ज्येष्ठ संरक्षक हुनुहुन्छ हेजेन राईज्यू, कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेजेन दाजु, हजुरलाई मैले देखिसकेको छु, कता हुनुहुन्छ, कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला, आउनुहुँदैछ। यसै गरेर हाम्रो संरक्षक शशि मदन राईज्यू, उहाँ अघि नै भइसकेको छ। त्यसै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ रजिन राईज्यू, कृपया स्टेजमा आएर संरक्षक रजिन राईज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अर्को हाम्रो संरक्षक हुनुहुन्छ हरिचन्द्र साम्पाङ राईज्यू, उहाँलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, हरिचन्द्र साम्पाङ राईज्यू। त्यसै गरेर हाम्रो संरक्षक आदरणीय नाना चन्द्रका माया थुलुङ, कृपया स्टेजमा आएर नाना अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नाना आउनुहुँदैछ, धन्यवाद। यसै गरी अब हामी किराँत राई आयोखा हङकङको सल्लाहकारज्यूहरू जो किराँत राईहरूको विषम परिस्थितिमा सल्लाह दिनुहुन्छ, उहाँहरूलाई चाहिँ म अतिथि आसन ग्रहण गराउन चाहन्छु। हाम्रो सल्लाहकार बसन्त कुमारी नानालाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। नाना बिहानै आइसक्नु भएको छ, मैले देखिसकेको छु, कृपया कहाँ हुनुहुन्छ हाम्रो यो स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ धीराज साम्पाङ राईज्यू, आदरणीय दाजु मैले देखिरहेको छैन, यदि आउनु भएको छ भने कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला धीराज साम्पाङ राईज्यू। त्यसै गरेर हाम्रो अर्को अतिथि हुनुहुन्छ दिलीप राईज्यू, आदरणीय बाजे मैले देखिसकेको छु, बाजेलाई स्टेजमै आएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु दिलीप राईज्यू।
यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ हितबहादुर कोही राईज्यू, आदरणीय दाजुलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ जजिन राईज्यू, जजिन दाजुलाई मैले देखिरहेको छैन, आउनु भएको छ भने कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर हाम्रो अर्को सल्लाहकार दाजु अघि नै क्षेत्रीय संस्थाबाट आसन ग्रहण भइसक्नु भएको छ, कालसिंह दाजुलाई फेरि डबल आसन ग्रहणको हार्दिक अनुरोध। यसै गरेर हाम्रो सल्लाहकार रामली थुलुङ सर कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रामली थुलुङ राईज्यू उहाँ आउनुहुँदैछ। यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ सुभाष पुमा राईज्यू, आदरणीय दाजु हजुर पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई यायोखा परिषद प्रमुखज्यूहरूलाई पनि मैले अतिथि आसन ग्रहण गराउन चाहन्छु। बसन्त कुमारी राई नानाको नाम मैले सुरुमै भनिसकेको थिएँ, नानालाई देखिरहेको छैन, बिहानै आउनुभएको छ। कृपया बसन्त कुमारी नाना कसैले बोलाइदिनु भए हुन्थ्यो, यहाँ स्टेजमा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई यायोखा परिषद प्रमुख ज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहन्छु। उहाँ हुन्छ किराया हङकङको खेलकुद परिषदको अध्यक्ष हेमराज राईज्यू, कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। हाम्रो किराँत राई प्रज्ञा परिषदबाट चाहिँ हामीले कुलपतिज्यूलाई अघि नै सुरुमै हामीले आसन ग्रहण गराइसकेको छौँ। यसै गरी म किराँत राई यायोखा हङकङभित्रको भाषिक संस्थाको अध्यक्षज्यूहरूलाई क्रमशः आसन ग्रहण गराउन चाहन्छु। किराँत राई चामलिङ थामातिन हङकङको अध्यक्ष सर्वोधन राईज्यू, कृपया अध्यक्षज्यू स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुहोला। तपाईँ हामी बिहान सँगै किराँत राई यायोखाबाट आएका हौँ। सर्वोधन राईज्यू, हजुर धन्यवाद। यसै गरी साम्पाङ जुम किराँत राई साम्पाङ जुमलेखा हङकङको कार्यवाहक अध्यक्ष नारायण प्रसाद साम्पाङ सरलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहन्छु। धन्यवाद। यसै गरी पुमा तुप्का बाङ्गालाको अध्यक्ष पेङ्किराजज्यू उहाँ आज हुनुहुन्न। किराँत राई मान्तावा खिम हङकङको कार्यवाहक अध्यक्ष धीराज मान्तावाज्यूलाई पनि म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किराँत राई बान्तावा खिम हङकङको अध्यक्ष धीराज मान्तावाज्यू, आदरणीय दाजु कता हुनुहुन्छ, कृपया स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बेचबिखनमा हुनुहुन्थ्यो दाजु, कृपया। यसै गरी किराँत राई थुलुङ सामा हङकङको अध्यक्ष दिनेश थुलुङ राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिनेश थुलुङ राईज्यू, दिनेश थुलुङ राईज्यू, हजुर धन्यवाद, उहाँ आइसक्नु भएको छ। यसै गरी किराँत राई सोदेल कोयु कोही किम हङकङका अध्यक्ष प्रकाश कोयु राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रकाश कोयु दाई, हजुरलाई मैले देखिसकेँ। यसै गरी बायुङ सुम्निखिम हङकङको अध्यक्ष लोकराज राईज्यू, आदरणीय दाजुलाई मैले बिहानै देखिसकेको छु, कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर मलाई भर्खरै समाचार प्राप्त भयो हाम्रो विशिष्ट अतिथि गैर आवासीय नेपाली सङ्घ हङकङकोबाट चाहिँ अनु राई उपस्थित हुनुभएको छ अरे, कृपया आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनु राई, गैर आवासीय नेपाली सङ्घ हङकङबाट अनु राई, हजुर नमस्कार, हजुर मैले देखिसकेँ, कृपया यहाँ यतै बिचमा आएर बसिदिनु होला। यसै गरी दुमी फान सिक्किम हङकङको अध्यक्ष कमल दुमी सरलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमल दुमी सर, हजुरलाई मैले देखेको जस्तो लाग्छ, कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला कमल दुमी राईज्यू। यसै गरी आजको हाम्रो नायक र नायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हजुरहरूलाई चिनाउन चाहन्छु र अतिथि आसन ग्रहण गराउन चाहन्छु। उहाँहरू हुनुहुन्छ हाम्रो सिल्ली मोपा र सिल्ली मोमा, जो बेगर आजको हाम्रो कार्यक्रम सफल हुने छैन। यसै गरेर किराया हङकङको सिल्ली मोपा बिकी राईज्यू, कृपया बिकी राईज्यू हजुर पनि स्टेजमै आएर अतिथि आसन ग्रहण गरिदिनु होला। बिकी राईज्यू कता हुनुहुन्छ, कृपया बिकी राईज्यू स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरेर किराया हङकङको हाम्रो सिल्ली मोमा हुनुहुन्छ सरिता बान्तावा राईज्यू, हजुर पनि कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। धन्यवाद। हाम्रो बान्तावा खिम हङकङको कार्यवाहक अध्यक्ष धीराज बान्तावाज्यू स्टेजमा आइसक्नु भएको छ, अतिथि आसन ग्रहण गरिदिनु होला।
यसै गरेर हाम्रो सिल्ली मोपा विकी राईज्यू र सिल्ली मोमा सरिता बान्तावा राईज्यू पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुवैजनालाई मैले देखिरहेको छैन, कृपया तयार परेर आउनुहोला। यसै गरी हाम्रो किरात राई आयोखा हङकङको सुरुदेखिको संस्थापक कोषाध्यक्ष हुनुहुन्छ, जसले किरात राई आयोखालाई चाहिँ एकदम मन मुटुमा राखेर हिँड्नुभएको छ। आज हामीलाई उहाँले सौजन्य उपहार पनि ल्याइदिनु भएको छ। त्यो उपहार के हो भनेर म हजुरहरूलाई भरे देखाउनेछु। आदरणीय दाजु नरजित राईज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थापक कोषाध्यक्ष नरजित राईज्यू, धन्यवाद दाजु। उहाँ आइसक्नु भएको छ। लगायत आज सम्पूर्ण किरात राई आयोखा हङकङको पदाधिकारीज्यूहरू, किराया हङकङको विभागीय संयोजकज्यूहरू, किराया हङकङको सबै परिषदको कार्य समितिका पदाधिकारीज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, साथै उपस्थित सम्पूर्ण मान्यजनहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू सम्पूर्णलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रम अवधिभर बाँकी रहनुभएको अतिथिज्यूहरू आउनुभएमा हामी पुनः आसन ग्रहण गराउने नै छौँ। यति भन्दै आजको हाम्रो साकेला उभौली कार्यक्रमलाई स्वागत मन्तव्य दिइदिनु हुन यसै संस्थाको उपाध्यक्ष गङ्गाराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्योभन्दा पहिला दाजु थोरै यहाँ एउटा सूचना अरे। समिता मादेन लिम्बूले यो छोरा हराइराखेको छ, यहाँ कार्यक्रम स्टेजमा छ, यहाँ लडेको छ बाबु, कृपया यहाँ आएर आफ्नो छोरालाई लानुहोला। समिता मादेन लिम्बू छोरा लडेको छ यहाँ स्टेजमा तपाईँको, कृपया आएर लिनुहोला। धन्यवाद। यति भन्दै म माइक्रोफोन उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज हामी किरात राईहरूको महान चाड साकेला उभौली यस कार्यक्रमका अध्यक्षता गरिरहने किरात राई आयोखा हङकङका अध्यक्षज्यू र समयको एकदम व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यू र यसै गरी किरात राई आयोखा हङकङका आदरणीय कुबिमीज्यूहरू र यसै गरी आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई उपस्थित हुनुहुने हाम्रा विशिष्ट अतिथिज्यूहरू, यसै गरी विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र किरात राई आयोखा हङकङका आदरणीय संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र किरात राई आयोखा हङकङका प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, प्रतिष्ठानका पदाधिकारीज्यूहरू र भाषिक परिषदका अध्यक्षज्यू र किरात राई आयोखा हङकङका खेलकुद परिषदका अध्यक्षज्यू, खेलकुद परिषदका समितिका पदाधिकारीज्यूहरू र हाम्रा किरात राई आयोखा हङकङका सिल्लीमप्पाज्यू, किरात राई आयोखा हङकङका संस्थापक सदस्यज्यू, पत्रकारज्यूहरू र किरात राई आयोखा हङकङका आजीवन सदस्यज्यूहरू लगायत आज यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा किरात राई आयोखा हङकङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हाम्रो कार्यक्रम निर्धारित समयमा सुरु नभएको कारणले हामी अगाडि नै एकदमै ढिला भइसकेको छौँ र कार्यक्रमको विषयवस्तुमा म धेरै नबोलिकन उभौली साकेलाको विषयमा संक्षिप्त एउटा छोटकरीमा मैले भन्नुपर्दा आज हामी किरात राईहरू भनेको हामी प्राकृतिक पूजक, पितृपूजकहरू हौँ। त्यसैले गर्दाखेरि यो हामीले यो समय, यो सिजन, यो ऋतुमा चाहिँ हामीले हाम्रो पुर्खाहरूले आदिम कालदेखि गर्दै आउनु भएको हाम्रो पुर्खाहरूले यो समयमा हामीले नयाँ अन्नबाली लगाउने, नयाँ अन्नबालीको सुरुवात गर्ने समय हो। त्यसैले गर्दाखेरि हामी आज यो प्राकृतिकलाई, यो भूमिलाई, यो सखेवालाई, यो भूमिलाई हामीले पूजा गरी हाम्रा पितृहरूलाई सम्मान गरी हामीले भव्यताका साथ हामीले यो उत्सव मनाउँछौँ। किनभने हाम्रो यो साल हामीले लगाएको अन्नबाली, हामीले लगाएको नयाँ अन्नबालीहरू राम्रो सफ्रोस्, धेरै राम्रो होस् भनेर हामीले मनोकामना हामीले एउटा पूजा गरेर, यो पितृलाई पूजा गरेर हामीले उत्सव मनाउँदछौँ। त्यसैले गर्दाखेरि कुनै पनि प्राकृतिक प्रकोप नहोस्, अनिष्ट नहोस् भनेर हामीले शक्ति आफ्नो पुर्खाहरूसँग प्राकृतिकलाई हामीले मागिकन आज हामीले सुरुवात गर्ने दिन हो। र कार्यक्रमको विषयमा यति भन्दै म फेरि पनि यहाँहरू सम्पूर्णलाई, विशेष गरेर हाम्रो प्रमुख अतिथिज्यू एमबी थापाज्यू, हाम्रा विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यू पाहुनाजी सम्पूर्णलाई र आदरणीय हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत तथा हार्दिक आभार व्यक्त गर्दै मेरो स्वागत मन्तव्यलाई यहीँ सकाउँदछु। धन्यवाद। जय किराँत।
धन्यवाद। यसै गरेर अतिथि आसन ग्रहणकै क्रममा हाम्रो एकजना अतिथिज्यू आइपुग्नु भएको छ। तमु त्योहुल हङकङको कार्य समिति सदस्य प्रतिनिधि हुनुहुन्छ कन्या गुरुङज्यू, उहाँ आइपुग्नु भएछ। उहाँलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै दिदीहरूलाई ब्याज लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने हामी स्वागत मन्तव्य हाम्रो उपाध्यक्षज्यूले दिएर गइसक्नु भएको छ। अब हामी कार्यक्रम उद्घाटनतर्फ जानेछौँ। दिदी कृपया हाम्रो कार्यक्रम उद्घाटनको सामानहरू ठिक पार्नुहोला र आजको हाम्रो यस उभौली कार्यक्रम 2025लाई उद्घाटन गरिदिनु हुन यसै संस्थाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र हाम्रो प्रमुख अतिथि एमबी थापा मगरज्यूलाई मिलेर पानसमा दियो बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। हर बखत दैलो भइरहन् सुम्नीमा पारुहाङ, सुम्नीमा पारुहाङ।
धन्यवाद। अब भने अघि मैले हजुरहरूलाई भनेको थिएँ, हाम्रो संस्थापक कोषाध्यक्षज्यूले एउटा उपहार किराँत राई योखा हङकङलाई उभौलीको अवसरमा लिएर आउनुभएको छ, दिनुहुँदैछ। त्यो उपहार लिएर आउनुको लागि संस्थापक कोषाध्यक्ष नरजित राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र लिनुको लागि हाम्रो संस्कार संस्कृति विभागीय प्रमुख रामचन्द्र राईज्यू र विभागीय संयोजक प्रकाश राईज्यूलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रामचन्द्र राईज्यू आदरणीय दाजु कता हुनुहुन्छ र हाम्रो विभागीय संयोजक सर यहीँ अतिथि नै हुनुहुन्छ। उहाँ दुईजनालाई चाहिँ यस स्टेजमा यहाँ अगाडि आएर सर उहाँले ढोल दिनुहुन्छ। कृपया किराँत राई आयोगको तर्फबाट हजुरहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, उहाँले त्यो सरप्राइज गिफ्ट भनेको चाहिँ किराँत राई आयोखालाई नभई नहुने संस्कार संस्कृतिसँग रिलेटेड हाम्रो ढोल हो। यो ढोल र झ्याम्टाको तालमा हामी साकेला नृत्य गर्ने गर्दछौँ। उहाँले किराँत राई आयोखालाई आफ्नै घर सम्झेर ल्याइदिनु भएको छ। आदरणीय नरजित राई संस्थापक कोषाध्यक्ष दाजुलाई धेरै धेरै धन्यवाद। हजुरलाई सुम्निमा पारुहाङले सुस्वास्थ्य निरोगी राखुन्, सधैँ सधैँ यसरी नै दिइखाने बनाउन्। यहाँ पर हाम्रो संस्कार संस्कृति प्रमुखहरू र हुनुहुन्छ सर, त्यहाँ दिनुहोला। यसै गरी हजुरहरूलाई स्मरण गराउन चाहन्छु, यही सेम यही खालको ढोल पोहोर हाम्रो सल्लाहकार दिलीप मान्तावाज्यूले पनि किराँत राई आयोखा हङकङलाई प्रायोजन गर्नुभएको छ। उहाँहरू जस्तो मनको धनीहरू भएर नै हामी किराँत राई आयोखाहरू हङकङ अगाडि बढिरहेका छौँ। दाजुहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। होइन, अहिले नबजाउँ दाजु, यो भरे कुबिबीले सुरु गर्नु भएपछि मात्रै हो। हजुर, धन्यवाद। अब भने हामी सिलिमोपा सिलिमोमाज्यूहरूलाई चाहिँ अब सम्मान गर्छौँ। त्यसपछि हामी साकेला भरेउको लागि गर्छौँ। उहाँहरूलाई पनि अब हाम्रो विभागीय प्रमुख संस्कार संस्कृतिको विभागीय प्रमुख रामचन्द्र राईज्यू, त्यसै गरेर विभागीय संयोजक हाम्रो प्रकाश कोयु राईज्यूहरूले चाहिँ कुबिमीज्यूहरूलाई चाहिँ र सिलिमोपा सिलिमोमालाई फेटा गुटाएर शिर उभाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो आज नारायण सर काम विशेष आइपुग्नु भएको छैन, आइपुग्नु भएमा उहाँलाई पनि हामीले गर्ने नै छौँ। हाम्रो सहायक कुबिमी मैत्र कुमार बान्तावाज्यूलाई विभागीय प्रमुख र विभागीय संयोजकले फेटा गुटाएर सिरुबाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, यो पुस्तक सबैलाई अतिथिज्यूहरूलाई एक एकवटा बाँडिदिँदै गरौँ हजुर। यसै गरेर भर्खरै मैले हाम्रो नेपाली महासङ्घ हङकङको अध्यक्ष रिता गुरुङ नानालाई देखेको छु। विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो किराँत राई यायोखा हङकङको सल्लाहकार धीराज साम्पाङ राईज्यू पनि आइपुग्नु भएको छ। उहाँलाई पनि यता उभिएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि हजुर धन्यवाद। हाम्रो नेपाली महासङ्घको अध्यक्ष रिता गुरुङज्यू पनि आइसक्नु भएको छ। उहाँलाई अघि नै पनि मैले अतिथि आसनको लागि बोलिसकेको छु। धन्यवाद। अब यसै गरी सिलिमोपा विकी राईज्यूलाई पनि फेटा गुटाएर सिलुबाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराया हङकङको बाल महिला तथा प्रौढ तथा आतिथ्य विभागको विभागीय प्रमुख मेनिका बान्तावा राईज्यूले हाम्रो सिलिमोमा सरिता बान्तावा राईज्यूलाई पनि बर्की ओढाएर सम्मान गरी सिरुबाइदिनु हुन म हार्दिक अनुरोध गरेँ समय बचाउको लागि। आदरणीय दिदी, लु हजुरले पनि हाम्रो सिलिमोमाज्यूलाई बर्की ओढाएर सिलुबाइदिनु हुन हार्दिक अनुरोध गरेँ। अब भने हामी कार्यक्रमको अर्को एउटा छोटो कार्यक्रमतर्फ हामी प्रवेश गरिसकेका छौँ। त्यो हो किराया हङकङको स्मारिका हेलम्बर पत्रिका। वर्षैपछि हाम्रो उभौलीको अवसरमा यो चाहिँ हामीले प्रकाशन गरिन्छ र यसको प्रधान सम्पादक शशिमदन राईज्यू, हाम्रो कुलपति शशिमदन राईज्यू हुनुहुन्छ, सम्पादक उप कुलपति किन्द राईज्यू हुनुहुन्छ, त्यस्तै गरेर सम्पादक सचिव बसन्त राई विपिन राईज्यू हुनुहुन्छ, त्यस्तै गरेर सम्पादक सहसचिव वज्र थुलुङज्यू हुनुहुन्छ। अब भने धन्यवाद। हजुरहरू आफ्नो स्थानमा फर्किदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो येलम्बर पत्रिकाको विमोचन कार्यक्रम रहेको छ। सबै तपाईँहरूको हात हातमा परिसकेको छ। यस येलम्बर पत्रिकालाई रात दिन भोक तिर्खा नभनिकन हजुरहरूको हात हातमा ल्याइपुर्याउन काम गरेर हात हातमा ल्याइपुर्याउन सफल हाम्रो हुनुहुन्छ। हाम्रो किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङद्वारा चाहिँ यो छापिएको हो र उहाँहरूले यसमा उहाँहरूको धेरै मिहिनेत छ। अब म यस पत्रिकालाई लोकार्पण गर्न गइरहेको छु। हजुरहरूले उल्टो पारेर राखिदिनु होला। म 1 2 3 भन्छु, त्यसपछि चाहिँ सुल्टाएर चाहिँ पेज यसो पल्टाइदिनु होला। ल हजुरहरू, हामी यसको अब हामी लोकार्पण कार्यक्रम गऱ्यौँ। ल 1 2 3 सुल्टाइदिनु होला। ल यसो पेज पल्टाइ पनि दिनु होला। धन्यवाद हजुर, धन्यवाद। हाम्रो येलम्बर स्मारिका चाहिँ प्रकाशन भए सफलता साथ भएर यसको लोकार्पण कार्यक्रम पनि भएको छ। अब भने म यस येलम्बर पत्रिका प्रकाशनको बारेमा प्रकाशकको तर्फबाट प्रधान सम्पादक शशिमदन राईज्यूलाई छोटो 2 मिनटमा छोटो मिठो आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो साकेला उभौलीको अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक संस्थाको अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। किरात राई यायाखाको स्थापना 1998मा भएको, त्यस बेलादेखि नै क्रमशः वार्षिक रूपमा हामीले यो मुखपत्र हामीले निकाल्दै आइरहेका छौँ। यो 23औं अङ्क हो। अस्ति गएको बेलामा कोरोनाको बेलामा हामीले 3 अङ्क निकाल्न सकेनौँ, नत्र भने यो 27औं 25औं अङ्क पुग्नुपर्ने थियो। र हामीले विशेष गरी किरात राई यायोखाको बारेमा यो मुखपत्रमा किरात राई यायोखाको बारेमा र किरात राईको गतिविधि बारेमा प्रकाशन गर्दै आए तापनि गएको 3 वर्षदेखि विशेष अङ्कको रूपमा चाहिँ यसलाई हामीले प्रकाशन गर्दै आइरहेका छौँ। 3 वर्ष अगाडि हामीले अन्तर्जातीय विवाह हुनुपर्छ, स्वीकार्नुपर्छ भन्ने एउटा आवाजमा यसका लेखकहरूले चाहिँ आफ्नो विचारहरू दिएका थिए।
पोहोरको साल हामीले सामूहिक चुल्हाको आवश्यकता कति पर्छ हामीलाई भन्ने बारेमा चाहिँ सर्जकहरूले, लेखकहरूले चाहिँ त्यो बारेमा आफ्नो विचारहरू पोखेका थिए। योपल्ट हामीले किराँत राईहरूको संस्कारमा धामीको महत्त्व कति छ भन्ने कुरामा चाहिँ विभिन्न सर्जकहरूले चाहिँ आफ्नो विचारहरू यसमा राखेका छन्। र यसरी नै हामीले किराँत राईहरूको बारेमा, संस्कार संस्कृतिको बारेमा यो पुस्तकको मार्फत चाहिँ यहाँहरूलाई चाहिँ विचारहरू राख्दै हामीले आइरहेका छौँ। र यसमा जति पनि सर्जकहरू, लेखकहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो विचारहरू यहाँ राखिदिएर चाहिँ लेखहरू राखिदिएका छन्। उहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यो पुस्तक प्रकाशनको लागि विभिन्न शुभकामना तथा विज्ञापनहरू हामीलाई दिएर चाहिँ यो पुस्तक प्रकाशन गर्नको लागि सहयोग गरिदिने सहयोगदाताहरू, विज्ञापनदाताहरू, शुभकामनादाताहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै म मेरो शब्दलाई यहीँ टुङ्गाउँछु। जय किराँत।
धन्यवाद किरात राई यायोखा हङकङका संरक्षक तथा कुलपतिज्यू, हजुरको यस मिठो छोटो मिठो मन्तव्यको लागि। अब भने हामी शुभकामना मन्तव्यतर्फ पुगिसकेका छौँ। अब हामीलाई सबै अतिथिज्यूहरूको सुन्नु थियो, कुरा विचारहरू सुन्नु थियो, तर समयको पाबन्दीले गर्दा र हाम्रो साकेला नाच सुरु हुन गइरहेको हुनाले गर्दाखेरि म छोटो, एकदम छोटो मिठो दाजुको यहाँ वज्र थुलुङ दाजुले चाहिँ यो हाम्रो प्रकाशकको बारेमा थोरै बोल्ने भन्नुभएको छ। दाजु कृपया स्टेजमा आएर बोलिदिनु होला।
धन्यवाद। म समयको ख्याल राख्दै धेरै बोल्दिनँ। यसपटक म सम्बोधन पनि गरिनँ, सबै आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक स्वागत पनि छ, म धेरै बोल्दिनँ। यसपटक हामीले किरात राई यायोखा हङकङले निकाल्ने यो एलम्बर जहिले पनि हामी चाहिँ आत्मनिर्भर भएनौँ। आत्मनिर्भर बनाउनको लागि यो पटक हामीले कोसिस गरेका छौँ र हामी हङकङमा बस्ने नेपालीहरू, किरात राईहरू, हामी संस्कार संस्कृति सबै मौखिक, हामी थुतुरी वेद भन्छौँ, उतैतिर फर्किसक्यौँ। अब त्यस्तो हुनु हुँदैन, हाम्रो दस्तावेजहरू दस्तावेजीकरण हुनुपर्छ, लिखित हुनुपर्छ भन्ने मनसायले यो पटक हाम्रो उद्देश्य थियो कि सबै हाम्रो मात्र राखौँ भन्ने। कतिले भ्याउनु भएन, कतिले दिनु भएन, तर जसले दिनुभएको छ उहाँहरूलाई हामीले एउटा पारिश्रमिकको व्यवस्था गरेका छौँ। त्यो मात्र घोषणा गर्नको लागि मात्र चाहिँ म यहाँ आएको हुँ, म अरू कुरा बोल्दिनँ। म यहाँ नाम भन्छु, हाम्रो शशिमदन राईज्यू, कुलपतिज्यू, प्रधान सम्पादक हुनुहुन्छ, अगाडि आइदिनु होला र म लेखकहरूको नाम भन्छु, उहाँहरू अगाडि आएर आफ्नो पारिश्रमिक, यो पारिश्रमिक भन्दा पनि हाम्रो माया प्रोत्साहन पनि हो यहाँहरूलाई। पहिलो नम्बरमा हुनुहुन्छ आमाको अन्त्येष्टिमा ठुलो धामी बसाउनुको बाध्यता किन्नर राईज्यू, हाम्रो उपकुलपति पनि हुनुहुन्छ, किन्नर राईज्यू हुनुहुन्छ। आमाको अन्त्येष्टिमा ठुलो धामी बसाउनुको बाध्यता, साह्रै राम्रो आर्टिकल लेख्नु भएको छ। त्यस्तै कुबिमी नै सर्वोच्च सांस्कृतिक नायक हुन् भनेर हरिचन्द्र राईज्यूले लेख्नु भएको छ। हरिचन्द्र राईज्यू पनि अगाडि आइदिनु होला। यसै गरी कुबिमी भनेको के हो भनेर हाम्रो आदरणीय संरक्षक रजिन राईज्यूले लेख्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी म आफै रहेछु, म चाहिँ लास्टमा लिउँला। मेरो चाहिँ धामी र एउटा सांस्कृतिक मान्छेको कथा भन्ने लेखाएको छु मैले चाहिँ। अनि अर्को थुलुङ मुन्दुममा धेवाबारे मुन्दुमी मीमांसा भनेर वकिल पनि हुनुहुन्छ उहाँ, शम्भु खम्बु, वकिल शम्भु खम्बु हुनुहुन्छ भने आइदिनु होला, नभए रामली दाजुले लिइदिनु होला हाम्रो शम्भुजी सरको शम्भु खम्बु। अनि रामली दाजुले नै लेख्नु भएको छ कुबिमी नाम एक कर्म अनेक भनेर रामली थुलुङ राईज्यूले लेख्नु भएको छ, उहाँको पनि लिइदिनु होला, डबल डबल लेख्नु होला, अहिले खर्च गरौँला दाजु। अर्को लेख्नु भएको छ धामी नच्छुङको परिचय र संस्कार संस्कृतिमा यसको महत्त्व, पिताम्बर राईज्यू पनि अगाडि आइदिनु होला, उहाँले पनि एउटा राम्रो आर्टिकल लेख्नु भएको छ, एकदम अर्ग्यानिक आर्टिकल लेख्नु भएको छ। अर्को पुमा राईको कुल पितृ पुज्ने र संस्कारगत कार्य गर्ने ngaपङ भनेर पेङ्गुइन पुमा राईज्यूले लेख्नु भएको छ। पेङ सर हुनुहुन्छ कि हुनुहुन्न पेङ्गुइन सर? त्यसै गरी थुलुङ राईहरूका कुबिमी देवा भनेर दिनेश थुलुङ राईले लेख्नु भएको छ, दिनेश थुलुङ राईज्यू पनि अगाडि आइदिनु होला। हाम्रो पिताम्बर सरको किन्नर सरले लिइदिँदा हुन्छ होला, किन्नर सरले लिइदिनु होला सर। यसै गरी किरात राईहरूको इतिहास संस्कृति अनुसन्धानका लागि अक्षय कोषको स्थापना गर्दा भनेर संस्मरण लेख्नु भएको छ हाम्रो संस्थापक कोषाध्यक्ष नरजित राईज्यू, उहाँलाई पनि अगाडि आइदिनु होला। दाजुलाई 10 दियो भने 10,000 दिइहाल्नुहुन्छ, राम्रै छ, दाजुलाई दिनु। अर्को लेख्नु भएको छ छोरीको बिहे र अनुभूति भनेर मालिकराम राई वियोगीले लेख्नु भएको छ। दाजु मालिकराम राई त्यो हुनुहुन्न होला, कसले किन्नर सरले नै लिइदिँदा हुन्छ होला, किन्नर सरले मालिकराम दाईको पनि किन्नर सरले लिइदिँदाखेरि हुन्छ होला। यति नै छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। हामीलाई सहयोग गर्नु पर्यो। अर्को पटक नेपालतिरबाट मगाउनु नपरोस्, हात जोड्न नपरोस्, हामीलाई नै गर्नु होला। र म पनि यति भन्दै मेरो पनि लिन्छु लास्टमा।
अब भने हामी शुभकामना मन्तव्यतर्फ पुगिसकेका छौँ। हामीले सम्पूर्ण अतिथिज्यूहरूको सुन्नुपर्ने थियो, तर समयको पाबन्दीले गर्दा हामीले सबैलाई चाहिँ शुभकामना मन्तव्य राख्ने अवसर दिएनौँ। त्यसको लागि म माफी चाहँदै सम्पूर्ण अतिथिज्यूहरूलाई प्रतिनिधित्व गर्दै हाम्रो जातीय संस्था शेर्पा समाज हङकङबाट पेम्बा शेर्पाज्यूलाई चाहिँ दुई शब्द शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। पेम्बा शेर्पा।
धन्यवाद उद्घोषकज्यू, प्रमुख अतिथिज्यू तथा किराँत धर्मगुरुज्यूहरू, विशेष अतिथिज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण किराँत धर्म र संस्कारलाई माया गर्नुहुने सम्पूर्णलाई सेवा नमस्कार। यस विशेष अवसरमा किराँत राई समुदायको महान पर्व साकेला उभौली मनाउन पाउँदा हामी सबै गौरवान्वित छौँ। प्रकृति र संस्कृतिको सम्मान गर्दै उभौली पर्वले हामीलाई हाम्रो मौलिक परम्परा र पहिचानलाई अझ मजबुत बनाउन प्रेरित गर्छ। यस पर्वले हामीलाई सामूहिक एकता, सहअस्तित्व र प्रकृतिप्रति सम्मान गर्न सिकाउँछ। भूमि स्थानमा गरिने पूजा आराधना तथा साकेला नृत्य मार्फत हामी हाम्रो पुर्खाको योगदानलाई सम्झन्छौँ। यस अवसरमा किराँत राई यायोखा तथा सम्पूर्ण किराँत समुदायलाई म मेरो तर्फ र शेर्पा किराँत हङकङको तर्फ र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूको तर्फबाट शुभकामना व्यक्त गर्दै यो सांस्कृतिक परम्परा र पहिचानलाई निरन्तर जगेर्ना गर्न सबैलाई प्रेरित गर्न चाहन्छु। जय किराँत, जय उभौली। धन्यवाद।
धन्यवाद सर, हजुरको छोटो मिठो शुभकामना मन्तव्यको लागि। यसै गरी अब हामी शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण हाम्रो विशेष अतिथिज्यूहरूलाई प्रतिनिधित्व गर्दै हाम्रो किराँत याक्थुङ चुम्लुङबाट लक्ष्मी पाण्डक सरलाई म छोटो 2 मिनटको शुभकामना मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, नेपाल महावाणिज्य दूतका प्रतिनिधिज्यू र विशिष्ट पदाधिकारीज्यूहरू, एउटा अवसर दिनुभयो यो शुभकामना दिनको लागि किराँत याक्थुङ चुम्लुङ हङकङलाई पनि, त्यसको लागि धेरै धेरै धन्यवाद। उभौली साकेला भनेर भनिन्छ। हामी चाहिँ यसलाई लिम्बूहरूले चाहिँ यावा तङ्नाम भन्छौँ। हामीले अस्तिको दिन मात्रै किराँत याक्थुङ चुम्लुङ हङकङ जोडनमा सम्पन्न गरायौँ। लगभग हाम्रो एउटा एउटै जोडिन्छ होला, त्यो अर्कोपट्टिको कथा सँगसँगै कुदिराखेकै छ। र संस्कार संस्कृति पहिचान जोगाउने अथवा पुस्तान्तरणको नै मुख्य लक्ष्य होला सायद यो हाम्रो। ऊ बेला हाम्रो पुर्खाहरूले गर्दै ल्याएका ती गौरवपूर्ण परम्पराहरू जीवित राख्नको लागि आज दोस्रो पुस्तालाई भनौँ अलिकति पुस्तान्तरण गर्नको लागि यो कार्यक्रम भइरहेको छ, अनुकरणीय छ। र अब यसको महत्त्व बारेमा सबैलाई नै थाहा छ, अघि पनि भनिसक्नु भएको छ। हिजोका दिनमा यो अवस्था थिएन। त्यो समयमा चाहिँ अन्नबाली अथवा उभौली सिजन अनुसार उभौली लागेको अवस्थामा पहिला हामी केही पूजा गर्छौँ प्रकृतिको, र त्यसकै प्रतीक होला हामी चाहिँ त्यसरी बुझ्छौँ। र यो पनि त्यसरी नै त्यही सेरोफेरोमा नै बुझ्नु पर्ला। र अब धेरै त्यस्तो मसँग केही पनि छैन। किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक मङ्गलमय शुभकामना साकेलाको, र यस्तो कार्यक्रमहरू निरन्तर भइरहोस् भन्ने कामना गर्दै म मेरो छोटो वक्तव्य यहीँ सकेको जानकारी गराउँछु। सेवारो, धन्यवाद।
धन्यवाद सर लक्ष्मी पाण्डवज्यू, हजुरको शुभकामना मन्तव्यको लागि। अब हामी शुभकामना मन्तव्य अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब भने हाम्रो विशिष्ट अतिथिहरूलाई प्रतिनिधित्व गर्दै हाम्रो नेपाली महासङ्घ हङकङको अध्यक्ष आदरणीय नाना रिता गुरुङज्यूलाई छोटो मिठो 2 मिनटको शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक सचिवज्यू। यस किरात राई यायोखा हङकङले आयोजना गरेको आजको यो साकेला उभौली कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण जातीय तथा क्षेत्रीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, किराँत दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकमुष्ट रूपमा म रिता गुरुङ अथवा हङकङ नेपाली महासङ्घको अध्यक्षको तर्फबाट यहाँ सबैजनालाई नमस्कार, अभिवादन टक्राउँदछु। सबैभन्दा पहिला त यो किरात राई यायोखा हङकङले आयोजना गरेको उभौली पर्वको उपलक्ष्यमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नयाँ वर्ष, नेपाली नयाँ वर्ष पनि लागिसकेको छ। तपाईँहरू सबैजनालाई विक्रम सम्वत 2082 को पनि शुभकामना टक्राउन चाहन्छु र त्यति भन्दै आफ्नो मन्तव्यलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष रिता गुरुङज्यू। अब यही शुभकामना मन्तव्यको क्रममा नै हामी अगाडि बढ्छौँ। नेपाली कन्सुलेट जनरल हङकङबाट हाम्रो कन्सुल सतीश गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। हङकङ किराँत यायोखा आयोजकहरूले आज आयोजना गर्नुभएको उभौली साकेला कार्यक्रममा म उपस्थित हुन एकदमै गर्व महसुस गरिरहेको छु। यसै क्रममा यहाँ उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधिहरू र साथै आयोजक यायोखाका अध्यक्षज्यू लगायत सबैमा फेरि पनि उभौलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद सर। अब भने हामी शुभकामना मन्तव्यको अन्तिम अन्तिमतिर आइसकेका छौँ। सतीश गुरुङ कन्सुलज्यूले एकदम मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने हामी हो सबैजना आतुर छौँ हामी हाम्रो प्रमुख अतिथिज्यूको शुभकामना मन्तव्य सुन्नलाई। अब आजको हाम्रो प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्ष एमबी थापा मगरज्यूलाई, अरू अतिथिज्यूहरूलाई 2-2 मिनट भने उहाँलाई चाहिँ 3 मिनट अलि बेसी समय दिएको छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। सबैभन्दा पहिले कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, हाम्रो विशेष अतिथिको रूपमा नेपाल कन्सुलेट जनरलको कार्यालयबाट कार्यवाहक कन्सुलेट जनरल हाम्रो सतीश कुमारज्यू लगायत सम्पूर्ण अतिथिहरूमा नमस्कार, झोरले सेवा छ। विशेष गरेर आज यो ताइतोङमा हामी यो साकेला मनाउँदै गर्दाखेरि सम्पूर्ण हङकङमा रहेका आदिवासी जनजाति संस्थाहरूको तर्फबाट यस शुभ कार्यक्रममा म यहाँ सम्पूर्ण उपस्थित नेपाली जनसमुदायमा न्यानो अभिवादन, शुभकामना, सेवा टक्र्याउन चाहन्छु। र समय जम्मा अरूलाई 2 मिनट, मलाई विशेष गरेर 3 मिनट दिएको हुँदाखेरि म 3 मिनटमै सक्ने म प्रतिबद्धता गराउन चाहन्छु। टेक्निकल कुरा म दुईटा भन्न चाहन्छु। पहिला कुरा, म 2016 सालबाट अहिले पहिलोचोटि आएँ। धेरैलाई मैले भुलिसकेका रहेछु, धेरैले मलाई चिन्नु भएको रहेछ, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। र यो 2012-13 सालताका मैले एउटा अभियान चलाएको थिएँ कि हामी नेपाली समाजलाई, नेपाली समुदायलाई एउटा ग्यादरिङ पोइन्ट, एउटा ग्यादरिङ चाहिने स्थल चाहिने दिनुपर्छ है भनेर म अझै अन्तिमसम्म पनि लडाइँ गरिराखेको छु। त्यो 2012-13 सालमा चाहिने मैले प्रोसेस चालेको त्यो बन्द भयो। त्यस कारणले फेरि पनि आज हामीले यहाँ कार्यक्रम गर्दाखेरि दुःख लाग्छ, हामीले ब्यानर टाँस्न पाएका छैनौँ। त्यसले गर्दाखेरि यसको लागि फेरि यो अभियान म दोबारा सुचारू गर्नको लागि यहाँको एफसिटी, यहाँको विभिन्न निकायसँग फेरि पनि नयाँ किसिमले नयाँ तरिकाले अनुरोध गर्ने प्रतिबद्धता म यहाँहरूलाई जनाउन चाहन्छु। स्पेसली किरात राई यायोखा र किरात याक्थुङ चुङलुङ हङकङको कार्यक्रममा चाहिँ विशेष ढोल झम्काहरू बजाउँदाखेरि ठुलो नोइज हुने कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा ब्यारियर लगाएको छ। यसलाई विशेष तरिकाले मैले नयाँ किसिमले अनुरोध गरेर फेरि प्रोसेस चाल्ने म प्रतिबद्धता यहाँहरूलाई म जनाउन चाहन्छु। र अर्को कुरो, आदिवासी जनजाति महासङ्घले 97 देखि अहिलेसम्म एउटा पनि हामीले मुखपत्र निकाल्न सकेका छैनौँ र त्यो काम पेन्डिङ भएको हुनाले किसनजीको स्वर्गवासपछि उहाँको आत्माको चिरशान्तिको म कामना गर्दछु। आज यहाँ हुनुहुन्न, उहाँ र मैले निकाल्ने प्रयास गरेको हो, तर बिचमा चाहिँ उहाँ अब जो आफ्नो कालगतिले बितेर जानुभयो, त्यो काम पेन्डिङ रहेको छ र त्यो उहाँको अधुरो कामलाई पनि म फेरि यो म्यागजिन मुखपत्रको लागि यहाँहरू सबैलाई आफ्नो जातीय संस्थाहरूबाट, नेपाली समुदायको तर्फबाट भएका विशेष आर्टिकलहरू सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र त्यस्तै अब अन्तिम पोइन्ट भनेको 2006 साल ताका हामीले नेपाली समुदाय हङकङमा विशेष गरेर आदिवासी जनजाति मूलको कन्सुलेट वाणिज्य दूत हामीलाई चाहियो भनेपछि त्यस पश्चात हामीले कन्सुलेट वाणिज्य अफिसमा तपाईँ हामी आज जाँदाखेरि त्यहाँ झन्डै समानुपातिक समावेशी जातीय हिसाबमा समावेशी हिसाबले त्यहाँका स्टाफहरू उहाँ हामीले देख्न पाउँछौँ। त्यस कारणले यसको लागि नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो सामने यहाँ सौभाग्य रूपले हाम्रो सतीश, हाम्रो गुरुङ समुदाय, हाम्रो जनजाति समुदाय, आदिवासी समुदायबाट हामीले यसरी उहाँलाई यहाँ चाहिँ सम्मान गर्न पाएका छौँ। त्यसले गर्दाखेरि यो हाम्रो जुन माग छ यसलाई पनि फेरि भविष्यमा पनि हामीले हाम्रो सम्बोधन गर्नेछ भन्ने आशा राख्दै विशेष गरेर यो आजको साकेला कार्यक्रममा यहाँहरूले आदिवासी जनजाति महासङ्घ हङकङलाई विगत 2012 सालदेखि नै प्रमुख अतिथिको रूपमा निम्त्याएर एउटा सम्मान गर्नु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई फेरि आजको यो उभौली साकेला पर्वको शुभकामना टक्राउँदै मेरो दुई शब्द यहीँ मैले समाप्त गरेँ। धन्यवाद। सेवा।
धन्यवाद प्रमुख अतिथिज्यू, हजुरले धेरै राम्रो शुभकामना मन्तव्य दिनुभयो र प्रतिबद्धता पनि दिनुभयो। हामीले जुन चिजबाट गुज्रिरहेका छौँ हाम्रो समस्या हजुरले आफै देखेर चाहिँ यसमा उठान गरिदिनुहुन्छ भन्ने गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भने हामी साकेला नाचतर्फ पनि सुरु गर्नेछौँ। मैले अध्यक्षज्यूलाई समापन गर्नु दिनुभन्दा अगाडि हाम्रो कुबिमीज्यू, सिलिमोपाज्यूहरूलाई चाहिँ साकेला नृत्य सुरु गर्नको लागि तयारी भइदिनु हुन अनुरोध गर्दै र आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन सभाध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक किरात राई यायोखा हङकङको सचिव शिवकुमार राई पनि थोरै समयलाई ओझल लागे। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका हाम्रा प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष एनबी थापा मगरज्यू, त्यस्तै गरेर हाम्रा जनरल नेपाली कन्सुलेटका सहायक कन्सुलर सतीश गुरुङज्यू, त्यस्तै गरेर नेपाली महासङ्घबाट आउनुभएका आदरणीय दिदी, एनआरएन हङकङबाट आउनुभएका दिदीहरू, त्यस्तै गरी हाम्रा किरात राई यायोखा मकाउबाट आउनुभएका हाम्रा मकाउका अध्यक्ष हाम्रो केशव राईज्यू, त्यस्तै गरेर जातीय संस्थाका अध्यक्षज्यूहरू, भाषिक संस्थाका, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्ष तथा पदाधिकारीज्यूहरू लगायत हाम्रा किरात राई यायोखाका संरक्षक, सल्लाहकार, भाषिक संस्थाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म सबभन्दा पहिले किरात राई यायोखा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उभौली साकेला 5085 एलेदोङको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एकदमै समय एकदमै गइसकेको छ, हामीले साकेला नाच्नुपर्ने भएको हुनाले यहाँ साकेला नाच्नको लागि हतार भइरहेको हुनाले मैले पनि आफ्नो कुराहरू राख्न चाहिरहेको थिएँ, तर पनि यो कुराहरूलाई मैले राख्न चाहिनँ। र आज म विशेष गरेर के भन्न चाहन्छु भने हाम्रा आदरणीय विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर यो यस्तो घाममा पनि हामीले उभ्याएर हाम्रो चाहिँ कार्यक्रममा चाहिँ यसरी अतिथि आसन ग्रहण भन्यौँ, तर उभ्याएर यहाँहरूलाई कष्ट दिएकोमा क्षमा माग्दै आजको यो औपचारिक कार्यक्रम म यही छोटो रूपले विसर्जन भएको घोषणा गर्दै अब साकेला सुरु गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। जय।